हेलो साथीहरू, हजुरहरूलाई चाहिँ मेरो यस नेप्से अपडेट युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले यस लगातार सर्किट हानेको यस गार्डन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा भन्न गइरहेको छु र लगातार नेप्सेमा लिस्टेड भएदेखि 16औँ दिनसम्म 16औँ पटक सर्किट हानेको यस गार्डन लाइफ इन्सुरेन्सले आज पनि सर्किट हानेको छ। सर्किट हानेदेखिबाट हेर्दाखेरि चाहिँ आजको दिनको लास्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ 1382 रहेको छ भने र यस कम्पनीको भोल्युम हेर्नुपर्दा चाहिँ अस्ति चाहिँ 29,640 को भोल्युम आएको थियो भने हिजो चाहिँ यस कम्पनीको चाहिँ 12,620 भोल्युम आएको छ। र आजको कुरा गर्नुपर्दा चाहिँ आजको यस कम्पनीमा चाहिँ 8,440 को भोल्युम आएको छ। र हजुरहरूले यसरी नै बुझ्न सक्नुहुन्छ कि दिन प्रतिदिन यसरी नै भोल्युम घट्दै गयो भने र लगातार सर्किट हान्दै गयो भने चाहिँ यस कम्पनीलाई हजुरहरूले होल्ड गरेकै राम्रो देखिन्छ। र अब कुरा गरौँ आजको यस कम्पनीको ब्रोकर एनालाइसिस। ब्रोकर नम्बर 64ले चाहिँ आज चाहिँ 2090 किता होल्ड गरेको छ भने चाहिँ ब्रोकर नम्बर 56ले चाहिँ 1860 किता होल्डिङ गरेको छ र ब्रोकर नम्बर 26ले चाहिँ 1350 किता होल्ड गरेको छ। यो कम्पनीको सेलिङ हेर्नुपर्दा चाहिँ आज चाहिँ ब्रोकर नम्बर 58ले 940 भोल्युम किता सेयर सेलिङ गरेको छ र ब्रोकर नम्बर 38ले चाहिँ 550 किता सेलिङ गरेको छ। समग्रमा हेर्नुपर्दा चाहिँ यस कम्पनीको सेल चाहिँ सबै ब्रोकरहरूले थोत्रै थोत्रै गरिरहेको देखिन्छ। अब न्युजका अनुसार हेर्नुपर्दा चाहिँ यस कम्पनी चाहिँ माथि नै जाने देखिन्छ। माथि चाहिँ किन नजाओस्, यस कम्पनीको सेयर परेका सेयर धनीहरूले चाहिँ यस कम्पनीको सेयर चाहिँ अझै होल्डै गरेको देखिन्छ। किनभने यस कम्पनीबाट मान्छेहरूले टार्गेट चाहिँ फर्स्ट टार्गेट चाहिँ 1500 राखेका छन् र 1500लाई ब्रेकआउट गरेर 2000 पुग्ने सम्भावना देखिएको छ। कम्पनीको भोल्युम हेर्नुपर्दा चाहिँ दिन प्रतिदिन घट्दै गएको छ। अब हजुरहरूको मनमा पनि लागेको होला यस कम्पनीलाई होल्ड गर्ने कि सोल्ड गर्ने भनेर। यदि यस कम्पनीमा 50,000 भन्दा धेरै भोल्युम आयो भने चाहिँ हजुरहरूले आफ्नो विचार गर्न सक्नुहुनेछ र यदि यस कम्पनीमा चाहिँ थोरै भोल्युम आएर सर्किट हान्दै गयो भने चाहिँ यस कम्पनीलाई होल्ड गरेकै राम्रो देखिन्छ। आजको नेप्से हेर्नुपर्दा चाहिँ 30.36 अङ्कले माइनस खाँदा पनि गार्डन माइक्रो लाइफ इन्सुरेन्सको सेयर हुनेहरूले चाहिँ आफ्नो पोर्टफोलियो हरियै देख्न पाउनु भएको छ। र आजको लागि भिडियो यति नै थियो। अब यस कम्पनीमा चाहिँ थोरै भोल्युम आयो भने चाहिँ यस कम्पनीलाई चाहिँ हजुरहरूले राखेकै राम्रो हुन्छ। यदि यस कम्पनीमा धेरै सेलिङ आयो भने चाहिँ हजुरहरूले यस कम्पनीलाई चाहिँ आफ्नो विचार गरेर आफ्नो टार्गेट मिट भइसकेको छ भने चाहिँ हजुरहरूले आफ्नो विचार गरेर होल्ड कि सोल्ड चाहिँ आफूले विचार गर्न सक्नुहुनेछ। अब कुरा गरौँ भोलिबाट आउन लागेको यस क्रिस माइक्रो लाइफ इन्सुरेन्स चाहिँ हजुरहरूले भर्न नछुटाउनु होला भन्दछु। 10 किताको लागि मात्रै आवेदन दिनुहोला र अहिलेको हेर्नु पर्दा चाहिँ आइपिओहरू चाहिँ 10 कितै पर्ने देखिएको छ। किनभने यस अहिले आएको आइपिओहरूमा चाहिँ धेरै ओभर सब्सक्राइबको कारणले गर्दाखेरि चाहिँ 10 किताको मात्रै आवेदन दिनुहोला। हस्त, धन्यवाद।